नमस्कार दर्शकवृन्द, यहाँहरू हेरिराख्नु भएको छ स्पाई खबर युट्युब च्यानल। यहाँहरूलाई सबै भिडियोमा हामी नयाँ वक्तासँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ अनुभक्त चाैधरी सर। उहाँ
नमस्ते,
चाहिँ रेडियो सामुदायिक रेडियो समाज 102.6 मेगाहर्जमा कार्यरत हुनुहुन्छ। उहाँ एउटा राम्रो पत्रकार हुनुहुन्छ, उहाँ राम्रो वक्ता हुनुहुन्छ। हामी सधैँ एउटा प्रश्न ल्याउने गरेका छौँ। अनुभक्त सर सन्चै हुनुहुन्छ?
सन्चै हो।
तपाईँको लागि एउटा प्रश्न ल्याएको छौँ, हामी सबै भिडियोमा सेयर गरेका छौँ। तपाईँ एउटा रेडियो कर्मी हुनुहुन्छ, कुशल रेडियो कर्मी, तपाईँको नाम चलेको छ। तपाईँसँग एउटा प्रश्न छ कि आजको राजनैतिक अवस्था र रेडियो कर्मी र एउटा पत्रकारको अवस्था के छ?
अहिले जुन तपाईँले सोध्नुभयो जुन प्रश्न, यो वास्तवमा चाहिँ एकदम सान्दर्भिक छ र मार्मिक पनि छ। किनभने अहिलेको अवस्थामा राजनीतिक अनि रेडियो कर्मीको अवस्था र पत्रकारिता भनेको यो यस्तो भइसकेको छ कि कुरा गर्नु पर्दा पनि अलि दुःख पनि लाग्छ, हाँसो पनि उठ्छ, रमाइलो पनि हुन्छ। किन हो भने अब सरकार भनेपछि हाम्रो नेपाल सरकारले पहिलेदेखि नै हो, अब यो लोकतन्त्र गणतन्त्र आएदेखि त्योभन्दा पहिलेदेखि नै नेपाल सरकारले के गरेको छ भने यो पत्रकारितालाई, पत्रकारिता क्षेत्रलाई, संचारलाई के गरेको छ भने राष्ट्रको सरकारको चौथो अङ्गको रूपमा लिएको छ, हैन भनेको छ, त्यहाँ पारित पनि छ।
सबैले भनेको छ।
मेरो विचारमा मैले त्यस अब संविधान हेरेको छैन, तर पनि के छ भने चौथो अङ्ग मानेको छ। अब सरकारको चौथो अङ्ग भएर पनि यो पत्रकारिता भनेको अहिले गर्नेहरूको लागि, पत्रकारिता गर्नेहरूको लागि चाहिँ अहिले दुःखदायी बनिरहेको छ धेरैको लागि। अब यस्ता छन् धेरै छ, अब यसमा चाहिँ राम्रो नाम र दाम पनि कमाइसकेका छन् र यस्ताहरू पनि छन् कि नाम त जे छ छ, तर दाममा चाहिँ अलिकति पेटभित्र चाहिँ मुसा चाहिँ यसो खलबराइरहेको हुन्छ, त्यस्तो अवस्था भइरहेछ। राजनीतिकको कुरो गरौँ पहिले। अब सबभन्दा पहिले त यो क्वेसनमा चाहिँ, प्रश्नमा चाहिँ राजनीतिक कुरो जोडिएको थियो, त्यसैले चाहिँ मैले चाहिँ अलिकति मेरो विचारमा राजनीतिक तर्फबाट पनि हैन यो पत्रकारितालाई चाहिँ अलिकति अलिकति होइन, पत्रकारिता क्षेत्रलाई अवहेलना गरे जस्तै भइरहेछ, गरेको छ जस्तो मलाई महसुस भइरहेछ
हजुर हजुर, हजुरलाई फिलिङ्स छ त्यस्तो?
छ। राजनीतिक क्षेत्र अब अवहेलना भनेको राजनीतिक क्षेत्र मात्र होइन, अब सरकारी निकाय, सरकारतर्फबाट पनि पत्रकारिता क्षेत्रलाई चाहिँ अवहेलित गरेको छ जस्तो भइरहेछ, महसुस भइरहेछ। किनभने अब चौथो अङ्ग भएको हुनाले अब सरकारी हो, अब अर्को अर्को अब सरकारीकै अब भनौँ अर्को अर्को निकायहरू पनि छ, तिनीहरू कस्तो नाम र दामले मजाले शानदारले बाँचिरहेको छ र यो क्षेत्रमा पत्रकारिता गर्नेहरू अलिकति जस पीडामै छ, त्यसैले चाहिँ अलिकति यो चाहिँ दुःखदायी कुरो हो। सँगै अब राजनीतिक कुरो गर्नु पर्दाखेरि राजनीतिकमा के छ भने अब हामी चाहिँ पत्रकारिता गर्दाखेरि के हुन्छ धेरै ठाउँमा, अब यो पत्रकारै हो नि हैन, अब ठुल्ठुला नेताहरू आउँछन्, पत्रकारलाई महत्त्व दिँदैन के, तर पत्रकारको महत्त्व, पत्रकार के हो त्यसलाई बुझ्दैन, बुझ्नुपर्छ। किनकि यही पत्रकार हो, हामी पत्रकार हो, हामीले गर्दाखेरि त्यही मान्छे जिरोदेखि हिरो बन्छ, लोदेखि हाईसम्म पुग्छ, किनकि यही पत्रकारले गर्दा हो। तर यसैलाई चाहिँ राजनीति गर्ने मान्छेहरूले पनि होइन, धेरै भनौँ यस्ता मान्छेहरू छन् कि राजनीति गर्ने मान्छेहरूले चाहिँ पत्रकारलाई नगन्ने भने पत्रकार त यस्तै हो, लेख्छ जान्छ भनेर भन्छ, त्यस्तो होइन
यही पत्रकार हो जुन जिरोबाट हिरो बनेको छ, त्यसलाई चाहिँ समय समयमा उसको कमी कमजोरी हेराउने गरेको छ।
गरेको छ। त्यो त्यति मात्र होइन, त्यसलाई चाहिँ अब त्यहीमा आउँछ के छ भने जिरोदेखि हिरो भनेको त अब ठुलै कुरो हो नि।
हो, ठुलै।
अब लो ग्रास लेभललाई हाई लेभल बनाउनु भनेको यही पत्रकार हो।
तिस्तालाई चाहिँ नगर्ने त्यो दुखदायी कुरो यो अपेक्षितै गरेको छ होइन, भनेपछि त्यसलाई महत्त्व दिएको छैन होइन।
दिएको छैन।
यस्तोमा चाहिँ सबैले बुझ्नुपर्छ कि अब सरकारको चौथो अङ्ग भएर पनि अलिकति जस महत्त्व नदिएको अलिकति दुःखको कुरो हो। र पत्रकारको अब राजनीतिक विषय भयो, सरकारको तर्फबाट अब राजनीतिक विषयमा पनि दबिएको छ। भर्खरै सरकारबाट के आएको थियो भने अब नागरिक, अब के छ भने नागरिकता भन्दैछु अलिकति यसमा अलिकति नागरिकता होइन, पत्रकारले अब के गर्नुपर्छ भने लाइसेन्स लिनुपर्छ। अब हेर्नुहोस्, पत्रकारले लाइसेन्स लिनु भनेको ठुलो कुरो होइन, होइन। धेरै पत्रकार छन्, सक्षम छन्, पत्रकारले लाइसेन्स किन लिँदैन होइन? लिन सक्छ नि। त्यसको के छ भने पत्रकारसँग त्यति क्षमता छ, लाइसेन्सको कुरो गर्यो भने लाइसेन्स पनि लिन निकाल्न सक्छ। तर यो दुःखदायीको कुरो हो नि, किन चाहियो पत्रकारलाई लाइसेन्स होइन?
सर, यो प्रसङ्गमा एउटा मसँग एउटा जिज्ञासा छ तपाईँसँग कि म हेर्छु प्राय आम जनता, बुद्धिजीवी व्यक्ति, समाज जति छ सबले भनिराखेको छ हाम्रो सरकारसँग एउटा सबको दबेको आवाज छ। मलाई पनि लागेको छ आफ्नोमा, जस्तै हाम्रो पत्रकारलाई भन्छ कि लाइसेन्स लिनुपर्छ, लाइसेन्स किन चाहिएको छ, सबभन्दा ठुलो कुरा त्यो बुझेको छ।
त्यही त
त्यो लाइसेन्स हामी लिइसकेपछि त्यसको सालै पछि रिन्यू गर्नुपर्छ, कर तिर्नुपर्छ। एक त पत्रकारिता गर्न गाह्रो, आफूलाई खान बस्न गाह्रो, एउटा डट किन्न, पेन किन्न गाह्रो, कागज किन्न गाह्रो, कहाँ कहाँबाट लिनुपर्छ होइन, खोज के के गर्नुपर्छ।
गाह्रो छ होइन,
त्यसमा पनि बाइकको कर तिर्नुपर्छ, लाइसेन्सको कर तिर्नुपर्छ, घरको कर तिर्नुपर्छ। त्यसपछि हाम्रो जुन हामी काम गरिरहेका छौँ त्यसको पनि कर तिर्ने।
त्यसको पनि हामीले कर दिनु। अब त्यो हुन त अब यो त सही होइन, तर मेरो चाहिँ यस्तो नहुनु पर्ने। अब भर्खरै सरकारले के छ भने मिडिया सम्बन्धी विभिन्न विधेयकहरू ल्याएका थिए होइन, त्यो चाहिँ अहिले जस संशोधन पनि भइरहेछ र यो लाइसेन्सको कुरो पनि संशोधन भएर अब चाहिँदैन भनेर होइन सरकारले घोषणा गरेको छ। यो सबल पक्ष नै हो पत्रकारिताको लागि। र सँगै हिजो मात्रै फागुन 1 गते थियो, हिजो मात्रै के छ भने विश्व रेडियो दिवस जुन मनायो, यो स्पेनको प्रस्तावमा संयुक्त राष्ट्र संघीय शैक्षिक, सामाजिक तथा सांस्कृतिक संगठन युनेस्कोले होइन सन् 2011देखि फेब्रुअरी 13 लाई रेडियो दिवसका रूपमा घोषणा गरिसकेका छन्। त्यही अनुसारले चाहिँ हिजो हाम्रो नेपालमा पनि रेडियो दिवस मनायो। अहिले रेडियो दिवस मनाउँदाखेरि हामी त रेडियो दिवस मनाउँछौँ, योभन्दा अगाडि हाम्रै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले पनि भनेका थिए, यो सामुदायिक रेडियोहरूले, रेडियो र पत्रकारिताहरूले के गर्छ भने समुदायमा सुसूचना जगाउने होइन, के छ भने समुदायको लागि एकदम राम्रो पक्ष भएको कुरो चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। के यति भन्दा मात्रै हुन्छ र? पुग्दैन नि। अब यसलाई चाहिँ के भने राम्रो पक्ष हो र यसलाई अब अगाडि चाहिँ बढाउने कुरो पनि गर्नुभएको छ हाम्रो मुख्यमन्त्रीले, 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले। तर अहिले
मोहम्मद लालबाबु राउत,
लालबाबु राउतजीले भन्नुभएको छ। तर के छ भने अब अगाडिको दिनमा चाहिँ हामी प्रदेश 2 मा चाहिँ रणनीति बनाएर नै यो पत्रकारिता क्षेत्रलाई, रेडियोलाई, सामुदायिक रेडियोलाई चाहिँ अगाडि बढाउने रे। अब कहिले बढाउने हो होइन, कहिले बढाउने हो? धेरै छन् कि अब बढाइसक्नु पर्नेमा अब बढाउने कुरो गर्दै हुनुहुन्छ, ढिलो भइरहेछ। हामी हुन त यो पक्षमा होइन, हामी धेरै कुरामा पछि परिरहेछौँ। अब धेरै मान्छेले चाहिँ बढाइसकेका छन्, गरिरहेका छन्, तर हामी चाहिँ अब बढाउने कुरो मात्रै गरिरहेछौँ। यो राजनीतिक पक्षको कुरो पनि अलिकति सायद लाग्छ टच भएको हो कि जस्तो लाग्छ होइन।
त्यसमा तपाईँ के थप्न चाहनुहुन्छ, त्यसमा के गर्नुपर्छ त्यसमा?
अब रणनीति बनाउने कुरो भन्नुभयो होइन, ठिक छ बनाउनुहोस्, तर बनाउने कुरो गर्नुभयो बनाउनुहोस्, तर समयमा बनाउनुहोस्, चाँडो बनाउनुहोस्, जो कि अब पत्रकारिता गर्नेहरूको लागि, रेडियो कर्मीहरूको लागि केही राहत महसुस होस्। चाँडोभन्दा अलिकति छिटो गरौँ होइन, छिटो गर्दाखेरि जस राहत महसुसै हुन्छ। अब यस्तै अब यो यही कुरो गरौँ।
अब रेडियोमा हुन त अब रेडियोको कुरो गरौँ, रेडियोको विशेषमा हुन त पत्रकारितामा म त रेडियो भएकोले चाहिँ अलिकति रेडियोको कुरो गरौँ। जस्तै अब रेडियोमा चाहिँ रेडियो कर्मीहरूले त रेडियोमा काम गरिरहेका छन्, तर यस्तो अवस्था आइसकेको छ कि अब आफूलाई पनि पेट पाल्नलाई गाह्रो भइरहेको अवस्था मैले चाहिँ यहाँ मात्र होइन, लगभग प्राय देशभरिका सामुदायिक रेडियोहरू जसमा चाहिँ हाम्रो इजाजत प्राप्त गरिसकेका होइन एफएम रेडियोहरूमा चाहिँ 740 पुगिसकेको छ। यो सञ्चार माध्यमले सूचना तथा प्रविधि मन्त्रालयले यो सार्वजनिक गरेको हो, तथ्याङ्क हो होइन। यस्तोमा अब हेर्नुहोस्, यसमा चाहिँ प्राय चाहिँ अब रेडियो कर्मीहरूले चाहिँ यस्तै अवस्था छ, दयनीय अवस्था बनिसकेको छ। यसबारेमा चाहिँ सरकारले र अहिले त भन्छन् गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार, तर अहिले यो राजनीतिको कुरो पनि हो। अब जनताले घर घरमा जुन सिंहदरबार भनेका छन् है, त्यो चाहिँ महसुस गर्न सकिरहेको छैन। यस्तो वातावरण बनाओस् होइन कि सिंहदरबार जनताले होइन, रेडियो कर्मीले पनि सिंहदरबारको महसुस गरोस्। अहिले गाउँ गाउँमा घर घरमा सिंहदरबार भनेर मात्रै हुँदैन, त्यही अहिले भनेरको कुरा मात्रै हो र गर्ने अहिले चाहिँ केन्द्रमै छ होइन। यस्तो अवस्थामा चाहिँ अब के छ भने अब नियम बनाउन, कानुन बनाउन स्थानीय सरकारलाई दिइसकेको छ, तर के छ भने हस्तान्तरण गरेको छैन। त्यो पनि सायद लाग्छ यो चाहिँ बाधाको कुरो भइरहेछ। अब निर्णय गरिसकेका छन्, हातमा दिइसकेको छ भने छोडिदिनुपर्छ, कसरी चलाउने हो, सबै सक्षम छ नि त। अहिले लोकतन्त्र गणतन्त्रको अवस्थामा चाहिँ सबैको अब आफ्नै अधिकार हुन्छ।
छ,
त्यसमा अब स्थानीय तहका गाउँपालिका नगरपालिकाले चाहिँ सक्षम भइसकेका छन्, नहुने कुरो पनि होइन, सक्षम भइसकेको छ। यस्तो अवस्थामा चाहिँ छोडिदिनुपर्छ राम्रो। र जब त्रुटिपूर्ण भइरहेको छ भने, अलिकति त्रुटि भइरहेको छ भने सरकारले घचघच्याउनु त्यो राम्रो हो। सरकारले चाहिँ घचघच्याउनु, सङ्घीय सरकारले पनि घचघचाउनु पर्छ है,
हेर्नुपर्छ के कति गरेको छ।
गरेको छ, साथ र सहयोग गर्नुपर्छ, दिनुपर्छ हैन। अब यो के छ भने यति मात्रै होइन, अब रेडियो कर्मीको लागि अहिले चाहिँ प्राय सञ्चार माध्यममा के छ भने पुरुष सञ्चारकर्मीको एकदम जस हालिमलाई भनेपछि एकदम जताततै प्रशस्त पाइन्छ हैन। तर अहिले रेडियो कर्मीहरूको लागि, रेडियो चलाउनेहरूको लागि के समस्या भइरहेछ भने अहिले जुन महिला रेडियो कर्मीहरू जुन छ त्यसको पनि अलिकति समस्या झेलिरहेका छन् कि मेरो विचारमा हो हैन।
भन्नुहोस् न के के समस्या छ?
जस्तै समस्या छन्। अब समयमा अब के छ भने धेरै रेडियोमा हेर्नुहोस् पुरुष रेडियो कर्मीहरू सञ्चारकर्मीहरू धेरै छन्, तर महिलाको कुरो गर्नु पर्दाखेरि नगन्य अवस्थामा छन्। अब 4, 5, 6 जना पुरुष छन्, त्यसमा चाहिँ एकजना कतै नहुने, यो समस्याको कुरो हो। अब कार्यक्रममै चलाउनु पर्यो भने पुरुषले मात्रै चलाउँदा हुँदैन। हुन त सरकारले पनि भनिसकेका छन् महिलालाई चाहिँ 50% दिनु अधिकार चाहिँ दिनुपर्छ।
अधिकार
यसमा पनि त अब रेडियोकर्मीमा अब खै के कारणले हो महिला रेडियोकर्मी चाहिँ अब थोरै।
त्यही पनि हजुरले यत्रो दिनदेखि लामो समयदेखि काम गरिराख्नु भएको छ, तपाईँको आफ्नो अनुभव के छ? किन हाम्रो महिला साथीहरू किन रेडियोमा आउन डराइराखेको छ अथवा के भएको होला?
मेरो विचारमा के छ भने महिला रेडियो कर्मीहरूले रेडियोमा आउन नचाहेका होइनन्, चाहन्छन्, धेरै छन् र रेडियो कर्मी रेडियोमा काम गर्न सक्छ, पत्रकारिता गर्न सक्ने महिलाहरू पनि छन्। तर के छ भने अब सबै कुरो उही हो भनेपछि पेटको कुरो हो है। पेटले अब यो सञ्चार माध्यममा त अब त्यस्तै हो हालत चाहिँ, तपाईँले पनि जस अवगत छ है, तपाईँ पनि भुक्तभोगी सायद हुनुहुन्छ मेरो विचारमा हैन। अब किनकि अब पेटले सबै कुरो के गर्छ भने पेटले गर्ने हो हैन। अब पत्रकारिता गर्यो भने अब जस के हुन्छ भने पत्रकारिता मात्रै गर्ने हो, तर पेटमा चाहिँ अब त्यस्तै हो, खाली हुन्छ। अब पेट त चलाउनु पर्यो, त्यसको लागि चाहिँ अब पुरुष साथीले त अब यता उता गर्दाखेरि जे जसरी म्यानेज गर्छन् र महिला हरूको लागि अलिक कठिनाइ भएको हुनाले चाहिँ यसमा पनि समस्या भएको र जुन अब यसको लागि समस्या समाधानको लागि के गर्नुपर्छ भने अब सञ्चार माध्यमहरूले हैन, अब सरकारले तोकिसकेको छ श्रमजीवी पत्रकारहरूको लागि मासिक तलब 19,400 कति रुपैयाँ हो है, तर त्यसमा 19,000 तपाईँ नदिनुहोस् हैन, सञ्चार सरकारको नीति नियम छ, तर तपाईँले त्यति दिँदाखेरि अब 10वटा के छ भने स्टाफ राख्नुभयो भने ठ्याक्कै 1 लाख 1.5 लाख 2 लाख पर्न जान्छ हैन, 2 लाख समथिङ पर्न जान्छ।
गइहाल्छ हाराहारीमा।
त्यही त अब त्यो 2 लाख उठाउन यहाँ चाहिँ मुस्किल त्यो पनि परिरहेको छ रेडियो सञ्चालक सञ्चार माध्यम चलाउनेहरूको लागि होइन। अब बजारमा जानुहोस्, विज्ञापन माग्नुहोस्, ए तपाईँको त यस्तो छ उस्तो छ होइन, तपाईँ सुन्नुहोस् न पहिला, होइन नसुनेर यस्तो नानाथारीको कुरा गरिदिने हो, विज्ञापन दिनै नमान्ने हो, अनि विज्ञापन नदिएपछि त अब गाह्रो त भइहाल्छ। अब त्यहाँ हाम्रो सञ्चालकलाई गाह्रो भइसकेपछि यता के छ भने रेडियो कर्मीहरूको सञ्चारकर्मीहरूको पनि गाह्रो भइरहेछ।
यस्तोमा अझै एउटा जिज्ञासा छ तपाईँसँग। अहिले जुन हाम्रो सिराहा जिल्लाकै कुरो गरौँ, सिराहा जिल्लामा स्थानीय सरकार भनेको 17वटा छ, तर यो 17वटामा जानुहोस् कतै न कतै पत्रकार साथीहरूकै कुरोबाट आएको छ, सुनेको छु, जान जान्छ, तर जुन मिडियाहरू घरमै सीमित छ, झोलामै सीमित छ, तिनीहरूलाई विज्ञापन आउँछ, लुकी लुकी चेक बन्छ, बिल जान्छ, चेक बनेर आइहाल्छ। जुन मिडिया यो छर्लङ्ग छ तिनीहरूलाई जाँदा आज यो भएन, भोलि त्यो छैन, यस्तो उस्तो गर्ने गरेको कुरो सुन्नमा आएको छ। के छ त्यस्तो कुरोहरू?
यो सही कुरो गर्नुभयो तपाईँले, यसमा कुनै दुई मत छैन होइन। अब यसको प्रमाण के दिन चाहन्छु भने अब लिखित प्रमाण त छैन, तर चाहिँ यो सही कुरो हो। के आधारमा भने अब म त अब यो सामुदायिक रेडियो समाद एफएम 102.6 मेगा हर्जमा चाहिँ म कार्यरत छु होइन, यही रेडियोको कुरो म गर्छु है। मैले नै रेडियो गर्ने, रेडियोमा काम गर्ने, रेडियोको काम कुरो गरिरहेको छु अहिले। हो, सही कुरो के अर्थमा हो भने अब यही समाद एफएम को बिल लिएर हैन, अब कहाँबाट बिल प्राप्त गर्छ, के गरी ल्याउँछ त्यो चाहिँ थाहा भएन हैन। अब हामी रेडियो कर्मी भएको हुनाले चाहिँ अब त्यो हामीले खोज्ने कुरो त गर्छौँ, तर त्यो चाहिँ हामीले चाहिँ दिँदैन कि हैन र। यो सम्बन्धित निकायवालाहरूले चाहिँ यो खोज्नलाई यो नियन्त्रण गर्न पनि जरुरी छ, किनकि अब यही रेडियोको हैन बिल चाहिँ धनुषाको एउटा अफिसमा पुगेको थियो, बुझ्नुभयो?
जरुरी छ विज्ञापनको
विज्ञापन बजाएको, यहाँ विज्ञापन पनि बजेको छैन, त्यहाँ बिल पुगिसकेको छ, त्यहाँबाट पैसा पनि उठाइसक्यो। अब हेर्नुहोस्, अब यहाँ बदनाम पनि भइरहेछ। अब फलानु रेडियोमा दिए है विज्ञापन, अब त्यहाँबाट ल जेस सुनेन हैन, त्यो सम्बन्धित निकायले सुनेन, त्यहाँबाट पैसा उठाएको। यदि सुनेको भए त्यो बदनामीको रूपमा हुन्थ्यो किन हुँदैन होइन?
हुन्थ्यो
अब त्यस्तो होइन, यही अब यही रेडियोमा को नाम लिएर हैन धेरै त नभनौँ छन्। म समाद एफएमको पत्रकार हो, अब कतै कार्यक्रममा जाँदाखेरि म समाद एफएमको पत्रकार हो, ल ठ्याक्कै साइन गरिदिने, समाचार आउने बेलामा छैन। कस्तो यो अलिकति नराम्रो कुरो भयो नि त होइन, बदनामी जस्तो भयो नि त।
त यसको छ
त्यस्तो न पत्रकारहरूको, पत्रकार साथीहरू, रेडियो कर्मी होइन, सञ्चारकर्मी साथीहरू पनि अलिकति के छ भने यसमा चाहिँ हेल चक्राइ भनेपछि गलत गरिरहेका छन् है।
त यस
तपाईँले सकेको हुन त तपाईँले यो कुरो पनि भन्नुभयो, धेरै झोले पत्रकारहरू पनि छन्, झोले
पत्रकार त नभनौँ, सञ्चार मिडियाहरू
पत्रकार नभए सञ्चार मिडिया छन्, त्यो वास्तवमा भइरहेछ। अब त्यो के छ भने झोलामा मात्रै हो सीमित, अब जसको विज्ञापन उठायो उसको अब छापिदिने, चाहे बजाइदिने, ठ्याक्कै त्यहाँ गएर लिइदिने, नआउने, त्यस्तो समस्या भइरहेछ।
लिँदिने, त्यसपछि अर्को दिनदेखि आउँदैन फेरि।
यो समस्याहरूको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुगाउनु पर्ने हुन्छ र त्यस्ता गर्ने हाम्रा मित्रहरूलाई यो पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू चाहिँ अब हुन त मिडियामा काम गर्ने मित्रहरू चाहिँ एकदम जस एउटा देश चलाउने भनेपछि प्रधानमन्त्री भन्दा ठुलो संचार यो मिडिया सञ्चारकर्मीहरू होइन।
मिडिया
सञ्चारकर्मीले गर्दाखेरि अब के छ भने जिरोदेखि हिरो बन्छ होइन। त्यसैले चाहिँ एउटा देशलाई कता पुर्याउने, कतातिर लान्छ भने त्यो पत्रकारको सञ्चारकर्मीको पनि हात हुन्छ। त्यस्तो मान्छेले आफैले गलत गरिदियो भने अब सोच्नुहोस् त्यस्तो अवस्थामा के हुन्छ होइन।
के हुन्छ?
त्यसैले चाहिँ त्यस्ता मित्रहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि त्यस्तो नगरिदिनुहोस्। तपाईँ के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् होइन, ठिक छ गर्नुहोस्, तर तपाईँ यही रेडियोबाट यही पत्रिकाबाट जानुहोस्, तर कमसे कम जहाँ तपाईँ पुग्नु भएको छ त्यसको चाहिँ समाचार सम्प्रेषण होस् होइन, त्यसको के छ भने एडहरूको सूचनाहरूको के छ भने सम्प्रेषण गर्नुहोस् होइन, सही तरिकाले गर्नुहोस्।